सृजनशील मनहरूलाई सधैँ साहित्यिक कार्यक्रमको ढोका खुल्लै छ है। आफै त भोको छु यहाँ, आहारा नमाग, आफै त एक्लो छु यहाँ, सहारा नमाग। आराम हुनुहुन्छ? आराम रही आरामको कामना गर्दै फेरि पनि उपस्थित भइसकेका छौँ नमस्ते अनलाइन चौतारी ग्रुप हुँदै हुँदै साहित्यिक कार्यक्रम नयाँ बाटोसम्मलाई भनेर अटुट मायाका साथ सुनेर बस्नुहुने सम्पूर्ण कलाप्रेमी मित्रहरूमा मिठो अभिवादन पुर्याउन चाहन्छु। हामी जुटेका छौँ तपाईँहरूले नै माया गर्नुभएको कार्यक्रम साहित्यिक कार्यक्रम नयाँ बाटोको 18औं अङ्कलाई लिएर। मेरो नाम हो कामना साक्षी र मेरो साथमा हुनुहुन्छ सहयात्री मित्रहरू रिया सहयात्री र रामु रावत। उपस्थित भएका छौँ तपाईँहरूले नै पठाउनु भएको मिठा मिठा सृजनाहरूलाई लिएर अवश्य पनि सुनेर साथ दिनुहोला भन्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीलाई माया गरेर पठाउनु भएको छ भावना, उहाँ हुनुहुन्छ अनुश्री मगर, उहाँको ठेगाना भनिरहेको छ पोखरा नेपाल। एक पलको खुसी किन दियौ, आखिर पीडामा जलाउनु नै थियो भने। क्षणिक हाँसो किन दियौ, क्षणिक हाँसो किन दियौ, जीवनभर आँसुमा पौडाउनु नै थियो भने। मायाको अनुभूति किन गरायौ, मायाको अनुभूति किन गरायौ, आखिर बिछोडमा तडपाउनु नै थियो भने। सहारा दिएको अभिनय किन गर्यौ, सहारा दिएको अभिनय किन गर्यौ, जीवनभर एक्लै भौतारिएर हिँड्ने बनाउनु नै थियो भने। एक पलको खुसी किन दियौ, आखिर पीडामा जलाउनु नै थियो भने। अनुश्री, मिठो भावनाको लागि हार्दिक आभार, फेरि पनि पठाउन नभुल्नुहोला भन्न चाहन्छु। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने, चुप लागेर किन बस्छौ, सबको मन रुन्छ भने। ए आमा नेपाल आमा, तिम्रो मुटु टुक्रिन्छ कि, कति मुटु धड्किँदो हो, सबको आफ्नो धुन छ भने। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। प्राकृतिक सौन्दर्य र जलस्रोतको धनी राष्ट्र खण्ड हुनबाट बचाऊ, सबको रातो खुन छ भने। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। सम्भव पनि नहुने कुरा गर्छन् नेताहरू, औँसीको रातमा पनि आकाशमा जुन छ भने। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। मुटुभरि देशको माटो, मुटुभरि देशकै माया लिएर अघि बढ्न सिक, धरतीको केही गुण छ भने। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने, चुप लागेर किन बस्छौ, सबको मन रुन्छ भने। शोभा सुनार, बागलुङ, राङखानी 1, सृजना टोल, रमाइलो बस्ती, हाल ललितपुर नयाँ बाटोमा रहेको जानकारी गराउनुहुन्छ। धेरै धेरै धन्यवाद गजलको लागि। यसरी राष्ट्रप्रेमले ओतप्रोत भएका गजलहरू आगामी दिनहरूमा पनि सम्प्रेषण गर्न नभुल्नुहोला शोभाजी।
बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। बरु यो ज्यानको बाजी लगाउँछु म, तर तिमीलाई भुल्न सक्दिन। कोपिलामै ओइलेर झरिदिन्छु बरु, तर पराईको नजरमा म फुल्न सक्दिन।
म फेरि पनि अगाडि बढ्न चाहन्छु। पठाउनु भएको छ मुक्तक, सरासर वाचन गर्न चाहन्छु। झुपडीमा बसेर नौलो सपना देख्दिन भो, झुपडीमा बसेर नौलो सपना देख्दिन भो, पोलेको घाउ दुख्छ फेरि आगो छेउ सेक्दिन भो। अनेकौँ सपना देखेको थिएँ तिमीलाई पाउँछु भनी, अनेकौँ सपना देखेको थिएँ तिमीलाई पाउँछु भनी, विगत सम्झी सम्झी अब पत्र लेख्दिन भो, झुपडीमा बसेर नौलो सपना देख्दिन भो, पोलेको घाउ दुख्छ फेरि आगो छेउ सेक्दिन भो। गोविन्द पौडेल, धौलागिरी पर्वत, हाल मरुभूमिको संसार, दोहा कतारदेखि हामीलाई सम्प्रेषण गर्नुभएको छ मिठो मुक्तक। यहाँलाई धेरै धेरै धन्यवाद।
फेरि पनि आशा राखेका छौँ यस्तै मिठा मुक्तकका साथ भित्रिनुहुन्छ भन्ने है त। र यसै क्रमलाई म ढिला नगरी जोड्न चाहन्छु। समयभित्र रहेर हामीले धेरैभन्दा धेरै सृजनाहरूलाई उठाउनु पर्ने हुन्छ श्रोताबिन भन्दै अब भने पालो रहेको छ गजलको। गजलकार हुनुहुन्छ राज अधिकारी, सीतागङ्गा नगरपालिका 5, जुकेना, अर्घाखाँची, नेपाल, हाल बिरानो देशबाट भन्नुहुन्छ। यस्ता छन् गजल। टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र, टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र, रुन्छन् सधैँ नेपाली चुइने घरको छानाभित्र। सिधा सादा निमुखालाई हत्कडीमा जेल राखी तस्करीलाई लुकाउँदैछन् पुलिसको थानाभित्र, टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र। सडाएरै छाड्यौ देश गणतन्त्रको संविधानले, घुनले मकै खाए जस्तो लुकी लुकी दानाभित्र, टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र। अपराधीले दरबार पसी शासन चलाउँदैछन्, सिधा सादा जनतालाई कोची जेलखानाभित्र, टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र। ठुलाहरू आलो पालो गरी दरबार पसेपछि कहिले पाउने दरबारमा पस्न सानाभित्र, टुक्रिँदैछ मेरो देश संविधानको पानाभित्र, रुन्छ सधैँ नेपाली चुइने घरको छानाभित्र। देशको मुटु राज अधिकारी धुकधुकाउँदै हुनुहुन्छ मिठो गजलको सहारालाई लिएर। धेरै धेरै धन्यवाद हजुरलाई। फेरि पनि यसरी नै आउन नभुल्नुहोला भन्न चाहन्छु। नेपालीको छातीमाथि वज्रपात हुन्छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने चुप लागेर किन बस्छौ, सबको मन रुन्छ भने। ए आमा नेपाल आमा, तिम्रो मुटु टुक्रिन्छ कि? कति मुटु धड्किँदो हो, सबको आफ्नो धुन छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। प्राकृतिक सौन्दर्य र जलस्रोतको धनी राष्ट्र खण्ड हुनबाट बचाऊ, सबको रातो खुन छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। सम्भव पनि नहुने कुरा गर्छन् नेताहरू, औँसीको रातमा पनि आकाशमा जुन छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने। मुटुभरि देशको माटो, मुटुभरि देशकै माया लिएर अघि बढ्न सिक, धरतीको केही गुण छ भने, नेपालीको छातीमाथि वज्रपात हुन्छ भने चुप लागेर किन बस्छौ, सबको मन रुन्छ भने। शोभा सुनार, बागलुङ, राङखानी 1, सृजना टोल, रमाइलो बस्ती, हाल ललितपुर नयाँ बाटोमा रहेको जानकारी गराउनुहुन्छ। धेरै धेरै धन्यवाद गजलको लागि। यसरी राष्ट्रप्रेमले ओतप्रोत भएका गजलहरू आगामी दिनहरूमा पनि सम्प्रेषण गर्न नभुल्नुहोला शोभाजी। किन किन तिम्रो यादले पिरोल्दा एकान्तमा, किन किन तिम्रो यादले पिरोल्दा एकान्तमा, अमूल्य आँसुका मूल फुट्छन् मेरा आँखामा। अनायासै तिमी पराई भयौ मबाट निष्ठुरी, अनायासै तिमी पराई भयौ मबाट निष्ठुरी, तर तिमी प्रतिको माया छ अझै यो मनमा। किन किन तिम्रो यादले पिरोल्दा एकान्तमा, अमूल्य आँसुका मूल फुट्छन् मेरो आँखामा। नक्कली कान्छी सबिना, ओखलढुङ्गा नेपाल, हाल सात समुद्र पारीको मरुभूमि कुवेतमा हुनुहुन्छ। उहाँ जहाँ जसरी रहे पनि मिठो सृजनाको साथ उपस्थित हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि पठाउन नभुल्नुहोला भन्दै समयले नेटो काटिसकेको रहेछ। आजको शुक्रबारको यस कार्यक्रमबाट बिदा हुनैपर्छ। अर्को शुक्रबार आउने बाचा गर्दै अन्त्यमा हामीलाई यस्तै यस्तै मिठा मिठा रसिला हँसिला सृजनाहरू तपाईँहरूसँग छन् भने पठाउन नभुल्नुहोला। हाम्रो ठेगाना रहेको छ फेसबुकको सर्च बक्समा गएर नमस्ते अनलाइन चौतारी ग्रुप सर्च गरी पठाउन सक्नुहुनेछ भन्दै सम्पादक महेन्द्र मुस्कान, व्यवस्थापिका कुसुमे यात्री र प्राविधिक मित्र बसन्त थापालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते। हजुर हजुर।